क्रिस्चियन अभिवादन जयमसीह। र आज पनि म हजुरहरूको माझमा उपस्थिति भएको छु। आजको वचन के चिज माग्ने, कुन चिज माग्ने, कस्तो माग्ने, कसरी र कसरी माग्ने, त्यसैको सन्दर्भमा म हजुरहरूको माझ फेरि वचन बोकेर आएको छु। स्वीकारिदिनुहोस्। मैले जानी नजानी बोलेको वचनहरू स्वीकारिदिनुहोस् र म मेरो सङ्घर्षलाई जारी नै राख्नेछु। म त्यसैको लागि म धेरै माग्दैछु र प्रार्थना गर्दैछु र प्रार्थनाको सुनवाई हुनेछ, मलाई पूर्ण विश्वास छ। हामी सबैले प्रार्थना गर्नुपर्छ र माग्नुपर्छ र हामीले माग्दाखेरि के माग्ने ती कुराहरू पनि म हजुरहरूको माझ ल्याउँदैछु। र ती कुराहरू मत्ती 7:7 पददेखि म अध्याय गर्नेछु। लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। हो, म धेरै नै ढकढक्याउने गरेको छु, धेरै नै माग्ने खोज्ने गरेको छु र मेरो प्रार्थनाको उत्तर पनि मैले पाइरहेको छु। जस्तो कि मैले धेरै कुराहरू मागेँ र मैले धेरै कुराहरू पाएको छु। अनि मैले पाएका कुराहरू वचनले भने जस्तै मैले यस्तो चिजहरू मागेँ, यस्तो चिजहरू मागेँ, मैले धन सम्पत्ति मैले मागिनँ। मैले प्रार्थनामा धन सम्पत्ति, श्री सम्पत्तिको मैले प्रार्थना गरिनँ। मैले प्रार्थनामा प्रस्ताव गरेँ कि मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, शिक्षा दिनुहोस्। म मेरो नजरमा म बुद्धिको कमी छु, कमजोरी छु, ज्ञानमा बुद्धिको कमी कमजोरी छु, शिक्षामा म कमी कमजोरी छु। तपाईँको वचनहरू पढ्छु, बुझ्ने ज्ञान, शिक्षा, बुद्धि दिनुहोस्। यस्तै यस्तै कुराहरू मैले मागेँ र मागि नै रहन्छु। अनि मैले त्यसमा केही पनि महसुस गरेको छु भने मैले केही ज्ञान, बुद्धि, शिक्षाहरू पाएको मैले महसुस गरेको छु। वचनको रहस्यहरू, वचनलाई कसरी बुझ्ने ती कुराहरूमा मैले धेरै थोरै ज्ञान पाएको छु, मैले महसुस गरेको छु। र मेरो प्रार्थनामा यही छ, हजुर तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। मैले परमेश्वरको वचनको गहिराइमा डुबेर मैले परमेश्वरको रहस्यहरू मैले बुझ्न सकौँ र जान्न सकौँ र अन्य जातिहरूलाई मैले परमेश्वरको वचनलाई सुनाउन, बताउन सकौँ भन्ने मेरो मेरो योजना छ, तर यो योजना मैले मात्रै गरेर हुँदैन। हामी मानव सांसारिक मान्छेले आफैले मात्रै योजना गरेर हुँदैन, इच्छा गरेर हुँदैन। जो परमेश्वरको इच्छा हुनुपर्छ, परमेश्वरको योजना हुनुहुन्छ, अनि उहाँले दिनुहुन्छ यी कुराहरू, अनि सम्भव हुन्छ। हामी मानिसले मात्रै, हामीले मात्रै इच्छा गरेर योजना गरेर सम्भव हुने कुरो छैन। किनकि संसारमा धेरै बाधाहरू छन्, धेरै अवरोधहरू आउँछन्, धेरै बाधा विरोधहरू आउँछन्। अनि त्यसैले गर्दाखेरि चाहेर पनि हामीले मात्रै योजना गरेर हुन्न। परमेश्वर पिताको योजना हुनुपर्छ, परमेश्वर पिताको इच्छा हुनुपर्छ। उहाँबाट हामीले प्राप्त गर्नु सकेर मात्रै हामीले चाहिँ यी काम कार्यहरू गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। र साथसाथै जसले खोज्छ उसले भेटाउँछ। जस्तै हामीले ज्ञान, बुद्धि, शिक्षा समृद्ध खोज्नु पर्दछ। बुद्धि खोज्नको लागि परमेश्वरमा प्रार्थना, परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। ज्ञान प्राप्त गर्नलाई परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। र हामीले निरन्तरता खोजिरह्यौँ भने ती शब्दहरूका वाक्यहरू, रहस्यहरू खोजिराख्यौँ भने उहाँ परमेश्वरले हामीलाई अवश्य दिनुहुनेछ। अनि त्यसै गरी त्यसमाथि के पनि लेखिएछ भने निरन्तर ढकढकाइरह, फुरन्तर ढकढकाइरह, तिमीहरूको निम्ति दैलो उघारिनेछ, खोलिनेछ। र त्यो पनि केही कुरा जस्तै अघि भने जस्तै केही पाउनुको लागि केही गुमाउनु पर्छ भने जस्तै हामीले निरन्तर दिइराख्यौँ भने, निरन्तरता दिइराख्यौँ भने हामीले हाम्रो निम्ति परमेश्वरले अवश्य हाम्रो निम्ति ढोका खोलिदिनु हुनेछ। तर हामीले निरन्तरता दिनु सक्नुपर्छ, निरन्तरतामा अगाडि बढिरहनुपर्छ। ढोकढोक्याइ भएर अब जस्तै कसैले कसैको अब यो वचनमै भनिएको छ, कसैको एकजनाको घरमा पाहुना आएको छ, जस्तै म मेरो घरमा पाहुना आएको छ, मसँग पाहुनालाई पर्याप्त खानेकुरो, जस्तै अब सुत्न बस्नको लागि केही खानेकुरो मसँग पर्याप्त छैन भने मैले कुनै नजिकको घर साथीभाइकोमा मैले गएर माग्नुपर्छ। मैले त्यहाँ गएर मैले के गरेँ भने उठाएर ढकढक्याएर उठाएँ भने, उठाएर मलाई यस्तो यस्तो परेको छ, ममा यो फल्ना ठाउँदेखि र पाहुना साथीहरू आएको छ, मसँग खाने सुत्न राम्रो ओछ्यानहरू छैन, मलाई दिनुहोस् न आज एक राति, म भोलि पुऱ्याइदिन्छु भनेर त्यो केही भन्यो, त्यति मात्रै भनेर माग्यो भने उहाँले दिनुहुन्न अवश्य।
के उहाँले भन्नुहुनेछ कि होइन, मसँग छैन, अब खानेकुरो पनि अब मसँग त्यति छैन, ओढ्ने ओछ्याउने पनि राम्रो छैन, मसँग धोएकै छैन, के छ यस्तो छ भनेर दिने बहाना बनाएर गर्नेछ। तर हामीले उहाँसँग छ भन्ने हामीले विश्वास गरेका छौँ र निरन्तरता ढोकढोकाइरह्यौँ भने अवश्य उहाँले दिनुहुनेछ र ढोका खोल्नुहुनेछ। हरेक दिन, हरेक समय निरन्तरता हामीले ढोकढोक्याउनुपर्छ र हाम्रो निम्ति ढोकाहरू खोलिनेछ। त्यसै गरी हामीले धेरै आज्ञाहरू पालन गर्नुपर्ने हुन्छ, धेरै कुराहरू बुझ्नुहुनेछ। त्यसै गरी मलाई धेरै कुराहरू मैले प्राप्त गरेको छु। त्यस्तै त्यस्तै कुराहरू पछिबाट बिउ छर्नेको दृष्टान्त। पछिबाट फेरि समुद्रको किनारामा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनाराका पाखामा बसेका थिए। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनुभयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटो परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे, जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिटै उम्रे। घाम निकै चर्केपछि टुसा ढलिहाले। जरा नलागेकोले ती ओइलिहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे। काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेन। तर केही बिउ असल जमिनमा परे र उम्रे र बढ्दै गए, 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। बिउ छर्नलाई हामीले बिउ पनि छान्नु सक्नुपर्छ र त्यसै गरी वचन बुझ्नको लागि, वचनको गहिराइमा बुझ्नको लागि हामीले बाइबल पनि अध्ययन गर्नुपर्छ। बाइबल अध्ययनै गरिएन भने वचनले के भनेको थाहा हुँदैन, बुझ्नै सकिँदैन। र वचन त्यसको साथसाथै वचन पनि सुनिरहनुपर्छ, निरन्तर सुनिरहने, निरन्तर सुनिरहने, निरन्तर सुनेको सुनिरहने। एउटै वचनले दोहोऱ्याइ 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 सुन्यो, एउटै वचनलाई दोहोऱ्याइ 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 पढ्यो भने अवश्य वचनको रहस्यहरू हामी बुझ्नेछौँ र हामी बिउ हुनेछौँ र हामी उम्रिनेछौँ, एउटा असल बिउ हुनेछौँ। किनभने हामीले पढ्दा त्यो वचन सुन्दा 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 त्यो रहस्यहरू हामीले बुझ्न सक्ने भएका हुनेछौँ। र हामीले पनि केही बिउ प्राप्त हामीले प्राप्त पाएको अनुसार, हामीले बुझेको जानेको अनुसारले हामीले कसैलाई, अन्य जातिहरूलाई वचन सुनाएर वचनहरू सुनाउन सक्नेछौँ, उहाँहरूलाई अर्थ लगाइदिन सक्नेछौँ। त्यसरी नै अब म मेरो जीवनमा पनि केही अलिकति उन्नति, प्रगति, ममा केही ज्ञान, केही बुद्धि, केही शिक्षा, अलिकति शिक्षा केहीले मलाई अलिकति छुएको जस्तो दिन्छ र म निरन्तरता दिनेछु भन्ने मेरो हृदयदेखि आत्मा बोल्नुभएको छ, आत्माले मागेको छ। साँच्चै नै यो के रहेछ त वचन? परमेश्वर को हुनुहुँदो रहेछ, कहाँबाट आउनुभयो त? मैले यी कुराहरूबाट म धेरै खोजी गर्दै गर्दै गर्दा म बाइबलहरू पढ्छु, वचनहरू सुनिरहन्छु, त्यसमा म केही रहस्यहरू धेरै थोरै पाउने गरेको छु र बुझ्ने गरेको छु। त्यसरी नै ममा पनि परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरले शिक्षा, परमेश्वरको शिक्षा, परमेश्वरले दिनुभएको ममा केही वृद्धि भएको म महसुस गर्दछु। त्यसैले हामी सबैले, तपाईँ अनि म, उहाँहरू, हामीले परमेश्वरको आज्ञा पालन गरौँ, परमेश्वरको गहिराइको रहस्यहरू बुझौँ, गहिराइको रहस्यभित्रका रहस्यहरू के छ ती रहस्यहरू खोज्ने गरौँ। र त्यसरी नै हामीमा पनि वचन फलोस्, फुलोस्, वृद्धि रहोस्। तपाईँ अनि मेरोमा, तपाईँ अनि म अनि उहाँहरूमा वचनको वृद्धि होस्, ज्ञानको वृद्धि होस्, शिक्षाको वृद्धि होस्, आज्ञा पालन, परमेश्वरको आज्ञा पालनको वृद्धि होस्। हामी गहिरैमा डुबौँ, गहिराइका रहस्यहरू कुरा गरौँ, गहिराइका रहस्यहरू सोचौँ र केही वचनहरू बोलेर हामीले अन्य जातिहरूलाई सुनाउन सकौँ भन्ने हामी सबैमा वृद्धि भएको होस् भन्दै म फेरि पनि बिदा चाहन्छु। सम्पूर्ण सबैले जय मसीह। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्दछु। जय मसीह।